जब पनि आउँछौँ हेर्नुपर्छ यसो निहालेर बेला बेला। अनि यहाँ एउटा कुरा लेखिएको छ, प्रभुले रोटी लिनुभयो अनि त्यसलाई भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, ब्रोकन भन्नुभयो। कहीँ पनि यो ब्रोकन अथवा तोडिएको छ भनेर लेखेको छैन, यहाँ मात्रै लेखेको छ। अब के प्रभु तोडिनु भएको थियो त भन्ने कुरा हेर्दाखेरि दुईटा पक्ष छ यसमा। अब तपाईँले भजनको किताब 22 अध्यायमा आउनुहोस् त। भजनको किताब 22 अध्यायमा एउटा कुरा पाइन्छ क्या त। यो चाहिँ के छ भनेदेखि चाहिँ यहाँ तपाईँले मलाई सघाउनुहोस्, मेरो हड्डीहरू खुस्किएको छ भनेर लेखेको छ। यहाँ 14 पद पढ्नुहोस्।
पानी झैँ म पोखिएँ अनि मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। मेरो हृदय मैन जस्तो भएको छ, त्यो मेरो पेटभित्रै पग्लेको छ।
अब तपाईँहरूले मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ, यहाँ भन्दैछ कि प्रभुको जुन चाहिँ हड्डी थियो यो हड्डी भाँचिएको थिएन, बाइबलको वचनअनुसार हेऱ्यो भने भाँचिएको थिएन। यो चाहिँ कुटाइ खाएर पिटाइ खाएर चाहिँ अब यस्तो पाता पाता खुस्काएको भन्छ नि, यो हड्डी डिस्लोकेट भएर झरेको थियो। अरू पनि कतिवटा जग्गामा डिस्लोकेसन भएको थियो। डिस्लोकेसन भनेको चाहिँ पाता खुस्किनु, हड्डी चाहिँ तोडिएको थिएन, बाहिरको मासु चाहिँ चोक्टा चोक्टा भएको थियो। अब किन त्यस्तो भयो त? फेरि प्रभुले किन मेरो शरीर तोडिएको छ भने, तोडिएको भनेको त धुलो पिठो हुनु हो, हड्डी पनि भाँचिनु हो, त्यो भनेको होइन। के भन्न खोज्नुहुँदैछ भन्दा यूहन्ना रचित सुसमाचार 19 अध्यायको 35 पद पढ्नुहोस् पहिला। यूहन्ना रचित सुसमाचार 19 अध्यायको 35 पद।
अनि तिमीहरूले विश्वास गर्न सक भनेर जसले यो देख्यो उसैले गवाही दिएको हो, अनि उसको गवाही सत्य छ अनि सत्य बोल्छ भनी उसले जान्दछ।
अनि त्यहाँनिर लेखेको छ नि उसको एउटा हड्डी पनि भाँचिएन भनेर। 19 को 35 पढ्नुहुँदैछ।
किनकि उहाँको एउटै पनि हड्डी भाँचिने छैन भन्ने पवित्र शास्त्रको वचन पुरा होस् भनेर नै यी कुराहरू भएका हुन्।
अब त्यो यस्तो भयो हेर्नुहोस् त। अब प्रभु यसरी तुर्लुङ्गै क्रुसमा झुन्डिनु भएको छ, मासु चाहिँ हलोले जोतेको जस्तो भएको छ, अनुहार एकदमै नचिनिने भएको छ, हड्डी जोर्नीबाट खुस्किएको छ। अनि एउटा मान्छेले मुङ्ग्रो बोकेर ल्यायो क्या, मुङ्ग्रो। त्यो रोमको कानुन अनुसार चाहिँ मरेको छैन छटपटाउँदैछ भनेदेखि चाहिँ लास्ट हिर्काएर पनि त्यसलाई मारिदिनु पर्थ्यो, अनि मात्रै डेड बडी झार्नु पर्थ्यो, त्यो फुल्ली मर्नु पर्थ्यो। तर हिर्काउँदै हिर्काउँदै आयो, नमरेको जतिलाई हिर्काउँदै हिर्काउँदै आयो, यसो प्रभु यीशु मसीहको छेउमा आएको त प्रभु यीशु मसीहको अघि प्राण गइसकेको छ। अनि प्रभुको हड्डी भाँच्नै परेन, अनि हड्डी चाहिँ एउटै पनि भाँचिएन। तर पनि प्रभुले भन्नुहुँदैछ, ल्याउ न, मेरो त्यही शरीरको प्रतिबिम्ब हो, तिमीले एउटा एउटा टुक्रा टुक्रा ल्याउ न, त्यो रगतबाट पनि अलिकति पिउ न, मेरो शरीर त भाँचिएको छ भन्नुहुँदैछ। के भाँचियो भन्दाखेरि चाहिँ अब यसरी भाँचिन्छ। अब क्रिस्चियनले यसबाट लिँदाखेरि चाहिँ हाम्रो सहभागिता हुन्छ। सहभागिता भनेको नि योसँग मेरो सम्बन्ध छ नि, यो रोटीबाट लिँदैछु कि मेरो एउटा गहिरो नाता छ यो टेबलसँग भनेर। किन नाता भन्दा यो चाहिँ प्रभु यीशु मसीहको शरीर जो तोडियो, तोडिएको कारणले गर्दा आज मैले उद्धार मुक्ति पाएँ, म पनि शरीरको एउटा मण्डलीमा यसरी गाभिएको छु, त्यो त यहाँबाट लिँदैछु, मेरो सहभागिता छ भनेर। पहिला चाहिँ हाम्रो कम्युनियन फेलोसिप, योसँग मेरो केही छ, गहिरो रिलेसन छ भनेर लिन्छ भनेर पहिला कोरिन्थीको किताब 10 अध्यायमा पाउँछ। पहिला आउनुहोस् त, यहाँनिर छोटो गर्छु नि म एकदमै। 10 अध्यायको तपाईँले पाउनुहुन्छ 16 पद।
के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र?
तिम्रो यसमा हिस्सा छ, तिमी यसबाट लिँदो रहेछौ। एउटा अन्य जातिले भन्यो भने, भाइ तिमी यो टेबलबाट लिँदो रहेछौ, के छौ यसमा भन्दा, अब मेरो त गहिरो रिलेसन छ नि, गहिरो रिलेसन छ नि भनेर भन्नु पर्यो। अर्को कुरा, अब तपाईँ र मैले यसबाट लिन्छौँ, अब कसले लिन्छ भन्दा हामीलाई थाहा छ, धेरैजना विश्वासीले they rob themselves of the privilege that they should have been getting from the table of the Lord. यो आफूले पाउने जुन चाहिँ सौभाग्य छ, यो प्रभुको एक्सट्रिम प्रेमको लास्ट यो प्रतीक हो संसारमा अहिले यही मात्रै छ।
मैले तिमीलाई कतिसम्म प्रेम गरेँ हेर त, म मरेर धुलो पिठो भएर मेरो शरीरको नातामा एउटा रोटी राखेको छ, तिमीले त्यसबाट पाटेक गर्न सक्छौ, मेरो प्रेमलाई डाइजेस्ट गर्न सक्छौ, अलिकति पिउन सक्छौ त्यो कुरालाई भनेर राखिदिएको छ। अनि क्रिस्चियनले बप्तिस्मै लिँदैन, अनि ग्रहण चाहिँ गर्यो, बप्तिस्मै नलिसकेपछि यति राम्रो एउटा प्रेमको एक्सट्रिम लेभल छ। मानौ एउटा संसारमा केटा र केटीको प्रेम छ अरे, अनि केटाले केटीलाई एकदमै दामी गिफ्ट पठायो अरे, अनि एकदमै दामी चिठी पनि पठायो अरे, अनि उसले चाहिँ होइन होइन मलाई मुखैले खबर भन्देऊ न, त्यो के गिफ्ट लिइबस्नु र चिठी पनि के पढ्नु र भने जस्तै अब प्रेम चाहिँ छ भन्दैछ, नभएदेखि त खोइ के लेखेको रहेछ पढौँ त, त्यो गिफ्ट मलाई के पठाएको रहेछ म त्यसलाई उपभोग गरौँ त भन्छ नि। त्यस्तै प्रकारले एउटा क्रिस्चियनले बप्तिस्मा नलिएपछि रोटीबाट भागीदारै हुन पाउँदैन, भागीदार हुन नपाएपछि सहभागिता छैन एक। अर्को कुरा चाहिँ तोडिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको हड्डी त भाँचेको थिएन, तर तोडिनु भनेको चाहिँ हामीभित्र हड्डी नभाँचे तापनि हाम्रो इच्छा शक्ति, हाम्रो विल, हाम्रो विचार चाहिँ यति कडा हुन्छ, टप्पै तोडिन मान्दैन। सुन्नुहोस्, अनि अब एउटा जवान केटो छ अरे, प्रभुलाई पाए अरे, अनि त्यो केटो साथीभाइमा बस्यो, उद्धार मुक्ति नपाएको अरू साथीभाइहरू छ अरे, अनि त्यो साथीभाइले एकदमै घिनलाग्दो कुरा केही जोक्स क्र्याक गर्यो अरे, अथवा कुनै प्रकारको अर्काको निन्दा गर्यो, अथवा छेउमै ल्याएर सिगरेट बङ्गै खाइदियो भने त्यो उद्धार मुक्ति पाएको केटालाई भित्र चस्स घोच्छ, म त क्रिस्चियन हो, मलाई त्यो सिगरेटको धुवाँ पनि आजकल मन पर्दैन, पहिला यही धुवाँ मन पराउँथेँ, यो जोक्स सुन्थेँ, अहो म यहाँ नबस्नु पर्यो भनेर त्यो केटालाई छ्या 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 भएर जुरुक्क उठेर एटलिस्ट अलिक परतिर गयो भने त्यो केटाको चाहिँ विल, इच्छा शक्ति चाहिँ ब्रेक भयो, तोडियो, त्यो बसिरहने विचार चाहिँ तोडिएर ऊ बाहिर निस्केको। त्यसरी इच्छा तोडिन्छ। त्यो त्यहाँ बसिरहने, पाप गर्ने, झट्टै मुख लाग्ने, झणक्क रिसाउने, अर्काको कुरा गरौँ गरौँ लाग्ने विचार चाहिँ जब तोडिन थाल्छ, ब्रेक हुन थाल्छ, त्यसले चाहिँ के बताउँछ भने प्रभुले भन्नुहुन्छ यूहन्नाको किताब 6 अध्यायको 38 पदमा, म संसारमा आएँ एउटै कुराको लागि मात्रै आएँ, मेरो होइन पिताको इच्छा पुरा गर्न आएँ। मेरो इच्छाले हो भनेदेखि त मलाई क्रुस बोक्ने इच्छा थिएन, मेरो इच्छाले हो भनेदेखि त अर्काको गाली खाने विचार थिएन, मेरो इच्छाले हो भने त अर्काले चोरेको कुरा मैले चोरे जस्तै गरेर म दण्ड सहने मलाई इच्छा थिएन, तर के गर्नु, पिताको इच्छालाई सिरोपर गर्नलाई मेरो इच्छा मैले तोड्नु पर्यो भनेर एउटा जवान केटाले उसलाई मन नपर्ने साथीदेखि अलिकति परतिर जानलाई पनि इच्छै तोड्नुपर्छ। सुन्नुहोस्, आइतबारको दिन चर्च जाउँ कि नजाउँ, जाउँ कि नजाउँ हुँदाखेरि पनि त्यति बेला तपाईँको इच्छालाई ब्रेक गरेर तपाईँ चर्चमा आउनुभयो भने तपाईँको will brake हुन थाल्यो। त्यो त will brake भइसकेपछि मात्रै हामी खास समर्पण गर्छौँ। Will brake भइसकेपछि मात्रै हामीलाई कसैले प्याच्चै भने हामी चुप लाएर बस्छौँ। Will brake हुनुपर्छ। Will brake हुन चाहिँ साह्रो पर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले ल्याऊ खाओ, यो मेरो शरीर हो, तोडिएको छ भनेको चाहिँ पहिल्यैदेखि म त मर्दै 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 आएँ। मलाई मान्छेले ए बेविचारीको छोरा भन्थ्यो, त्यहाँ पनि म मरिदिन्थेँ। मलाई मान्छेले शैतान भन्थे, त्यहाँ पनि म मरिदिन्थेँ। मलाई मान्छेले मरियमको छोरा भनेको सायद कुनै आर्मीको छोराहरू होला। म आर्मीको छोरा भनेको रोमको आर्मीहरू थियो, मरियमको बिहा भएको थिएन, अनि मरियम गर्भवती भइन्, अनि एउटा कुमारी केटी गर्भवती भएर हिँड्दा त मान्छेले कुन चाहिँ आर्मीको होला नि भन्दै नराम्रो भन्यो होला। त्यसले गर्दा कहिले पनि युसुफको छोरा भनेन प्रभु यीशु मसीहलाई। त्यस्तो स्टिग्मा भनेको चाहिँ नराम्रो वचन सहनुहुन्थ्यो सानैदेखि उहाँले। अनि त्यस्तो कुरामा मर्दै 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 आउनुहुन्थ्यो। म तपाईँलाई जहिले पनि बताउँछु नि, एउटा नानीको बाउ छैन भने स्कुलमा अर्को नानीले धमास दिन्छ, पेन्सिलले यस्तो घोचिदिन्छ, अनि त्यहाँदेखि रुन्छ त्यो केटा, अनि धमास दिउँ भनेर भन्दाखेरि त्यसले भन्छ म तँलाई पापालाई भनिदिन्छु भन्छ। तर जसको पापा छैन त्यसले कसलाई भन्दैन, अब त्यसको त छैन, अनि त्यो रोइबस्छ। एउटा नानीलाई बाउ छैन आमा छैन भने सानैदेखि नदेखिने खालको प्रताडना हुन्छ त्यसलाई, त्यसले भोगिरहेको हुन्छ। त्यो आमाले देखेको हुँदैन। आमा त कुन चाहिँ केटासँग मन परेर गई, पहिला गई, तर त्यो छोडेको त्यो टुरा केटाले जति दुःख भोगेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यस्तै प्रकारले प्रभु यीशु मसीहको संसारमा देखि प्रकारले देखाउने बाउ थिएन। अनि त्यसो गर्दाखेरि मरियमको छोरा, मरियमको छोरा भन्थे। अनि कतिजनाले हामी त बेविचारबाट जन्मेको होइन है भन्थे। भन्नु मतलब चाहिँ याद गर्नु, तँ चाहिँ कहाँबाट जन्मेको भनेर प्रभु यीशु मसीहलाई नराम्रो भनेको। त्यसो गर्दा त्यो प्रत्येक कुरामा प्रभु मर्दै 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 आएकोलाई चाहिँ will brake हुँदै हुँदै आइसकेपछि अनि लास्टमा गएर प्रभु मर्नुभयो। अनि उहाँले भन्नुभयो म त तोडिसकेको छु पहिलेदेखि, म त पहिलेदेखि भाँचिसकेको छु भनेको।
त्यो एउटा क्रिस्चियनले यसबाट लिँदाखेरि चाहिँ प्रभु म पनि तपाईँलाई पछ्याउनु पर्यो, जब जब मेरो इच्छाले तपाईँको कुरा सुन्छ त्यति बेला म मेरो कुरा होइन तपाईँको कुरा सिरोपर गर्नु लागि मर्छु। अब यहाँदेखि उता म ज्यादा बोल्थेँ भने अब बोल्दिनँ, म बिहा गरेको भने हस्बेन्ड वाइफ मुखामुख लाग्थेन, अब नबोल्नु पर्यो, म ब्रेक हुन थाल्नु पर्यो भनेर एउटा जवान केटाले सिगरेट खाँदै गरेको साथीहरूको बिचमा अथवा कोही साथीहरूको बिचमा अब बस्न मन परेन भने will brake गरेर मात्रै बाहिर जानुपर्छ। उसले प्रभुको विललाई सिरोपर गरेर आफ्नो विललाई सरेन्डर गर्नुपर्छ। हो, त्यसलाई भन्छ ब्रोकननेस भन्छ। त्यसले गर्दा त्यो चाहिँ कति कति साह्रो कमलो प्रकारले भाँचिनुपर्छ भन्दाखेरि चाहिँ मान्छेको हृदय चाहिँ कठोर हुन्छ। अनि प्रभुले चाहिँ पापर फ्राई गरेर पनि भाँच्न सक्नुहुन्थ्यो। अब पापर फ्राई गरेर भाँचेको भए कस्तो आवाज आउँथ्यो? कडाक गरेर आवाज आउँथ्यो। प्रभुले अरू अरू केही काँक्रै ल्याएर काटेको भए पनि चराक गरेर आवाज आउँथ्यो। तर याद गर्नुहोस्, नरम रोटी ब्रेड ल्याएर भाँच्नुहोस्, आवाज आउँदैन। त्यसले गर्दा यति साह्रो नरम हुनु, आफ्नो विलको बारेमा चाहिँ कठोर नहुनु, बिस्तारै भाँचिहाल्नु, सरेन्डर गरिहाल्नु भनेको। अनि त्यो सरेन्डर गर्ने आदत छ र त्यो बाटोमा हिँड्न चाहँदैछौ भने चाहिँ यसलाई पचाउ, सानो टुक्रा ल्याऊ, त्यही बाटो हिँड्दैछौ भनेर तिमी सहभागिता देखाऊ भनेको। त्यता प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यो प्यालाबाट लिनु भनेको पनि प्रभु पाप गर्नुभन्दा चाहिँ बरु रगत बगेको राम्रो भनेको यही बाइबलको भाषामा चाहिँ। त्यसबाट त्यसलाई पनि म डाइजेस्ट गर्दैछु भनेको। अनि मलाई कसैले केही कुरो अनुचित भन्यो भने म रिप्लाई फर्काउँदिनँ, म पनि प्रभु यीशु मसीह जस्तो मर्नु पर्यो मेरो इच्छामा भनेको। Will brake हुनुलाई चाहिँ ब्रोकन भन्छ। त्यसले गर्दा अब यसो हेर्दा हामीले बाइबल पढ्दा अरे हड्डी भाँचिएको छैन रहेछ, तर तोडिनु भयो तोडिनु भयो भने के चाहिँ तोडिनु भयो भने त कुरा मिल्दैन। त्यो त तोडिन चाहिँ उहाँको विल भाँचिएको। त्यसले गर्दा अब एउटा लास्ट पढौँ, त्यहाँबाट हामी बन्द गरौँ। हिब्रूको किताब 10 अध्यायमा मान्छेको सबैभन्दा कडा चाहिँ विल हुन्छ, हृदय एकदम कडा हुन्छ। अनि यहाँनिर हामी पाउँछौँ 10 अध्यायको 20 पद पढ्नुहोस्।
एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो।
हो, अब हेर्नुहोस् त, त्यो महापवित्र स्थानमा जाने बाटो बन्द थियो, कहिलेदेखि बन्द थियो? कहिलेदेखि बन्द तपाईँलाई थाहा छ? उत्पत्तिको किताबदेखि बन्द भएको थियो। त्यो अदनको बगैँचाको फाटक हो त्यो। भन्नु मतलब चाहिँ कुनै पनि पापी मान्छे मेरो छेउमा आउन सक्दैन। यहाँ चाहिँ ज्वालामय तरबार छ, दैलो बन्द छ भनेको। अनि वन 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 वन, अनि पृथ्वी तलमा मन्दिर बनेर पनि वनको वन वनको वन, भित्र कोही जान सक्दैन, बाहिर बाहिर सेवा गर्छ, आँगनमा भेट हुन्छ, वनको वन थियो। अनि प्रभु यीशु मसीहले लास्टमा आफ्नो विललाई ब्रेक गर्नुभयो। म चाहिँ हुन्छ अब म मरिदिन्छु, चुपचाप लागेर मरिदिन्छु भनेर सरेन्डर गरेर क्रुसमा फाइनली उहाँले प्राण त्याग गर्दा चाहिँ अनि त्यो भित्रको पर्दा चाहिँ फर्रै फाटेर दैलो खोलियो। किनभने त्यो पर्दा चाहिँ के थियो भन्दा प्रभु यीशु मसीहको विल थियो। त्यो पर्दा जस्तो कडा भने त्यो पर्दा चाहिँ कस्तो थियो अरे सुन्नुहोस् है, हाम्रो दानियल अङ्कलले भन्नुहुन्थ्यो 14वटा कि 12वटा घोडाहरू, 14-14वटा घोडाहरू कि 12-12वटा घोडाहरू राखेर त्यो पर्दा चाहिँ बिचमा लट्ठा बनायो भने चाहिँ 14-14वटा घोडाको लट्ठाले पनि त्यो पर्दा चाहिँ च्यात्न सक्दैन थियो अरे। त्यस्तो सात पत्रे पर्दा, त्यस्तो बाक्लो पर्दा थियो अरे। भन्नु मतलब मान्छेको विल चाहिँ यति साह्रो बाक्लो हुन्छ, कसैले फ्याट्टै भन्यो भने सहन सक्दैन, फ्याट्टै जवाब दिइहाल्छ। त्यसले गर्दा यति बाक्लो हुन्छ। तर प्रभुले आफ्नो त्यो पर्दा रूपी इच्छालाई सरेन्डर गरिदिँदा चाहिँ पर्दा फाटेर आज महापवित्र स्थानको बाटो तयार भयो। त्यसरी नै तिमी पनि यहाँदेखि उता आफ्नो कडा इच्छालाई चाहिँ फटाउन अथवा च्यात्न अथवा त्यसलाई तोडिन दिनु, त्यहाँबाट मात्रै समर्पण आउँछ भनेर भन्न चाहेको। त्यही त यसबाट लिएर हामी हप्तै पछि लिँदैछु भन्ने होइन, हप्तै पछि म कतिको चुप लाग्दैछु, हप्तै पछि म कतिको मुख फर्काउनेदेखि टाढा बस्दैछु, हप्तैदेखि पछि म पाप साथीभाइहरूले पापहरू गरेको जग्गामा बस्नदेखि बाहिर जानको लागि म कतिको आफ्नो इच्छालाई तोड्दैछु, त्यसलाई सम्पर्क राख्छ। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्।